कोही पनि झाँक्री छैन, सबै ठग हुन् भनेर बुझ्नुहोस्।
छैन। खोल ओढेका।
सबै ठग हुन्, तर को ठग? ठगिन जानिने ठग। प्रकाश भुजेल ठग होइन नि हजुरको, प्रकाश भुजेल ठग होइन।
कसरी, वाइ, किन, कसरी जानकारी दिनु होला?
किन भने थाहा छ? म प्रश्न पारौँ है, ऊ जान्ने होइन भने आम नेपाली जनताले बुझ्नु पर्दैन।
हजुर।
21औँ शताब्दीमा उसले प्रकाश भुजेलले कसैलाई बोलाएको होइन।
ए होइन।
मलाई निको पारिदिन्छु भनेर जान्छन्, उसले कानासँग फुकिदिन्छ, पठाइदिन्छ। प्रकाश भुजेलको गल्ती म देख्दिनँ, जाने मान्छेको गल्ती हो।
ए जाने मान्छे।
21औँ शताब्दीमा यत्रो यत्रो अस्पताल बनेको छ, अनि कानासँग फुक्नु जाने
अनि ठिक नभएकोले ठिक भयो भन्दै उफ्रिँदै हिँड्छ नि त, अनि नजानु अरू जनता
तपाईँ होइन, त्यो त पैसा दिएर पनि लाउँदो रहेछ है।
हो र।
प्रकाश भुजेल भन्ने झाँक्री
हजुर, धर्मगुरु।
धर्मगुरुको हातबाट त्यस्तो हुनसक्छ भन्ने कुरा स्वयं उहाँले पनि कल्पना गरेको थिएन, आम नेपाली जनताले पनि गरेको थिएन।
हजुर
त्यसैले भनिन्छ घटना।
नमस्कार।
हजुर नमस्कार हजुर।
साँखुको घटनालाई तपाईँले कसरी हेर्नुहुन्छ? बाहिरी सामाजिक सञ्जालमा अनेक कुराहरू गरिराखेका छन्, तपाईँको विचार पनि त हामीले सुनाउन खोजिराखेका छौँ। के लाग्छ तपाईँलाई चाहिँ एउटा यो घटना, सवारी दुर्घटनाको?
एउटा दर्दनाक
हजुर हजुर,
र तपाईँको
तपाईँ बोल्नु।
चालकको लापरवाही,
ए
दुःखदायी, पीडादायी र गर्भमा रहेको बच्चाको समेत निधन भएको मिडियाबाट सुन्यो, आँखाले देखेको छैन।
हजुर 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 हजुर
घटना अहिले पनि भइराखेका छन्, अहिले यतिखेर पनि भइराखेका छन् है। प्रकाश भुजेलको मात्रै होइन, अरूले पनि घटना घटाएको छ, देखिएको छ होइन। मेरो भनाइ चाहिँ अलि तपाईँलाई चित्त बुझ्ला या नबुझ्ला, तर यो घटनाले मेरो हृदय
छ्या छ्या भएको छ।
छिया छिया बनाएको र आम नेपाली जनताहरू दुखी छन् र त्यो मृतक परिवारप्रति समवेदना टक्राउन चाहन्छु र आम नेपाली जनताको तर्फबाट, हजुरको मिडियाको तर्फबाट पनि ती हृदय विदारक, भावविह्वल
हजुर हजुर हजुर
पीडित पक्षलाई फेरि पुनः तपाईँको चाहिँ समवेदना प्रकट गर्दै अब घटनातिर जाउँ हजुर।
हजुर हजुर हुन्छ। घटना
एउटा प्रकाश भुजेल भन्ने झाँक्री
हजुर, धर्मगुरु।
धर्मगुरुको हातबाट त्यस्तो हुनसक्छ भन्ने कुरा स्वयं उहाँले पनि कल्पना गरेको थिएन, आम नेपाली जनताले पनि गरेको थिएन।
हजुर।
त्यसैले भनिन्छ घटना है, अकल्पनीय घटना।
ए कल्पनै गर्न अकल्पनीय हो त।
प्रकाश भुजेलले मात्रै गरेको होइन, अरूले पनि घटना घटेको छन् होइन।
हजुर हजुर
र प्रकाश भुजेलको चाहिँ किन यत्रो भयो त? अब त्यो प्रकाश भुजेल जुन धर्ममा म त के भन्छु भनेदेखि खासै कुरा म जतिको मान्छेले यस्तो यो कुरा बोल्न नपाए हुन्थ्यो होइन र।
हजुर हजुर हजुर।
एउटा राष्ट्रिय जनकलाकारले, वरिष्ठ सङ्गीतकारले होइन, एउटा आयुर्वेदको डक्टरको हिसाबले पनि होइन, अरूले बोल्दै हुन्थ्यो, मैले बोल्न नपरे हुन्थ्यो जस्तो लाग्थ्यो हजुर।
होइन, तपाईँ बोल्नै पर्छ, न्याय अन्याय छुट्याउनै पर्छ। यहाँ एउटा नेपालकै नागरिक बितेका छन् ती तीनजना, एउटाले त संसार देख्नै पाएन, त्यो बिचरा 5 महिनाको भनौँ अथवा कति महिनाको
हो कुरा त्यहाँनिर हो, जो गर्भैभित्र रहेको बच्चाले यो संसार देख्न पाएन।
बालकले देख्न पाएन, त्यो जस्तो हो काली लाग्दो।
यसैले हृदय विदारक, दुःखदायी, पीडादायी घटना, ऐतिहासिक घटना भनेर बुझौँ है।
हजुर कहिल्यै बिर्सिन नसक्ने।
घटना हुन्थे, तर गर्भिणी महिला यसरी घटना भएको अरू पनि होलान्, तर मैले थाहा पाएको यही मात्रै हो। एक अर्को कुरा, नेपाल देश भनेको तपाईँको अब प्रकाश भुजेलले एक्सिडेन्ट गराएको, दुर्घटना गराएको, दुर्घटना हुँदा जान्ने झाँक्रीले त 1 घन्टा अगाडि किन नजानेको भने हो मैले, हो किन नजानेको
ए ए ए आफै सबै हेर्ने, अरूको भविष्य बताउने, भूत बताउनेले आफ्नो चाहिँ भविष्य किन थाहा पाएको भन्ने कुरा।
होइन भने दुर्घटना 1 घन्टा अगाडि किन नजानेको है? अहिले तपाईँको कोही पनि झाँक्री छैन, सबै ठग हुन् भनेर बुझ्नुहोस्।
छैन। खोल ओढेका
सबै ठग हुन्, तर को ठग? ठगिन जानिने ठग। प्रकाश भुजेल ठग होइन नि हजुरको, प्रकाश भुजेल ठग होइन।
कसरी वाइ किन कसरी जानकारी दिनु होला?
किन भने थाहा छ? म प्रश्न पारौँ है, ऊ जान्ने होइन भने आम नेपाली जनताले बुझ्नु पर्दैन 21औँ शताब्दीमा।
हजुर। ए
उसले प्रकाश भुजेलले कसैलाई बोलाएको होइन, मलाई निको पारिदिन्छु भनेर जान्छन्, उसले कानासँग फुकिदिन्छ, पठाइदिन्छ।
होइन।
प्रकाश भुजेलको गल्ती म देख्दिनँ, जानी मान्छेको गल्ती हो।
ए जाने मान्छे।
21औँ शताब्दीमा यत्रो यत्रो अस्पताल बनेको छ अनि कानासँग फुक्नु जाने
अनि ठिक नभएकोले ठिक भयो भन्दै उफ्रिँदै हिँड्छ नि त, अनि नजानु अरू जनता
तपाईँ होइन, त्यो त पैसा दिएर पनि लाउँदो रहेछन् है।
हो र?
त्यो अब यो मिडियाको काम त त्यो त्यस्तो पनि छ नि।
ए
के प्रकाश भुजेलले 1 रुपियाँ पैसा नदिकन मिडिया गएको होला? 1 रुपियाँ पैसा नदिकन मिडिया गएको होला?
यसै तपाईँको भनाइ मिडियामाथि आरोप यसै प्रचार प्रसार गरे छैन मिडियाले भन्ने कुरा हो।
मिडिया कर्मीहरूले पैसा लिएकै छन्, त्यतिकै किन गर्ने उसले? मिडियाले चाहिँ किन गर्ने
अनि हामीले त तपाईँको यसै खिचिरहेका छौँ, यो
त्यो? म त पैसा दिए पो म तपाईँहरूलाई म यहाँ आउनुहोस् पनि भन्दिनँ, मलाई अन्तर्वार्ता लिनुहोस् पनि भन्दिनँ।
हामीले पैसा मागेका छैन।
म राष्ट्र, राष्ट्रियता, जनता, जनजीविकाको सवालमा विषय उठान गर्ने म राजनीति गर्ने मान्छे हो, बुझ्नुभयो नि?
हजुर हजुर।
राजनीति गर्ने मान्छेले त्यस्ता यस्ता लफराबाजी कुराको हामी कुनै नै गर्दैनौँ हामी, बुझ्नुभयो?
अब यो घटनालाई हेर्दा अब पाली लाग्दो दुःख लाग्दो तपाईँले भनिहाल्नुभयो।
यो सुन्नुहोस् हजुर, सुन्नु सुन्नु सुन्नुहोस्,
हेर्नुहोस् न अझ दुःख लाग्दो कुरो के भने सुन्नुहोस् न।
होइन सुन्नु न, तपाईँको यो घटनामा क्षतिपूर्ति दिएर दिने क्षतिपूर्ति नै हो, यो घटनामा क्षतिपूर्ति नै हो।
हजुर। लिनेले नि क्षतिपूर्ति नै हो।
के र कति भन्ने कुरा पीडक र पीडितको र नेपाल सरकारको सम्झौतामा हुने हो, होइन
होइन हो, नेपाल सरकार सम्झौता अनुसार त कानुनमा के छ 5 लाख 35 दिन भन्ने होला, तर हामीले सुनेको बाहिर बाहिर पीडा दिने र पीडा परेका परिवार दुई पक्ष बसेर भनौँ अथवा जनप्रतिनिधिहरू बसेर 20-20 लाख रुपियाँ दिने रे अनि 12 क्लाससम्म पढाइदिने रे भन्ने कुराहरूमा सम्झौता भयो रे भन्ने सुनिएको छ। अब यकिन के हो हामीले देखेका छैनौँ, लिन जानुपर्छ पीडितहरूसँगको कुराकानी।
सर? अब अर्को कुरा नि भनौँ है, उहाँलाई सजाय थुनेरै
भनौँ भनौँ। ए थुनेरै हुनुपर्छ।
हुनुपर्थ्यो, तर हिजो अरूलाई थुने छैन नि त। हिजो यहाँ प्रहरीका हाकिमहरूले मान्छे मारे, उयो वीर अस्पताल अगाडि 6 जना मान्छे मार्यो हजुर, एउटा प्रहरीको छोराले ठुलो मान्छेको छोराले,
हजुर हजुर। अब जे नहुनु भइगयो भन्छन् सबैले, थुनेर समाधान त होइन होला, विकल्प के?
त्यो त जेल पनि परेन। म अब सुन्नु न, मान्छेहरूले आवाज उठाए जस्तो होइन नेपालमा कानुन नियम बमोजिम मलाई कारवाही होस् भनेर प्रकाश भुजेल आफै गयो, गएको हो नि, गयो।
थुनेर समाधान होइन नि त, होइन र? हजुर हजुर। 5-6 घन्टा पछि गए।
त्यो धामी झाँक्रीको कुरा नलिनुहोस्, नेपालमा धामी झाँक्री अहिले छैनन्, पहिला थिए होइन। 2 वर्ष 3 वर्षमा धामी झाँक्री कोही पनि हुँदैन।
ए
अहिले कोठै पछि माता, कोठै पछि धामी झाँक्री है। प्रकाश भुजेल मात्रैलाई नभन्नुहोस् न तपाईँ, या
छोरा बिग्रे झाँक्री, छोरी बिग्रे माता भन्ने बन्न थाले हो तपाईँको विचारमा?
अब अहिले त छोरी बिग्रे माता पनि, छोरा बिग्रे झाँक्री भन्ने होइन। ढ्याङ्ग्रोको अर्थ थाहा छैन, ढ्याङ्ग्रोको अर्थ भूमिसँग जोडिएको छ हजुर।
हो र?
अनि भूमिसँग ढ्याङ्ग्रो बजाउने भनेको त्यो तामाङ जातिले मात्रै हो, अरू जातिको होइन, होइन नि, हो नि, हो नि, अरूले होइन, अरू जातिको हुँदै होइन, हुँदै होइन तपाईँको।
ल न कस्तो? ए होइन है, ढ्याङ्ग्रो भने तामाङले बजाउने हो है? ए हुँदै होइन। तर भुजेल भनेपछि तपाईँ पनि भुजेल, तपाईँको दाजुभाइ नै पऱ्यो होला, भाइ नै पऱ्यो होला प्रकाश भुजेल।
हो हो हो, होइन होइन, अरू चाहिँ तपाईँको अरू अरू विषयमा हुन सक्छन् होइन, तर झाँक्री चाहिँ बरु त्यो तपाईँले थाहा छ तपाईँलाई, त्यो दनहरहरूले ढ्याम्रो बजाउँछ त जान्ने तिनीहरू पनि हुन्छ होइन, तर अहिले कोही जान्ने छैन होइन।
ए
चेपाङहरू पनि एकदमै जान्ने हुन्छ होइन, भुजेल जातिहरू पनि एकदम जान्ने हुन्छन् होइन, त्यो उनीहरूको त्यो परपूर्वकालदेखि नै हो होइन।
हो।
तर अहिले चाहिँ तपाईँको 21औँ शताब्दीमा त्यसरी फुकेर निको हुने होइन।
तपाईँको त भाइ नै पर्छ होला है भुजेल, भुजेल भुजेल भुजेल
मेरो घर दोलखा जिल्ला हो होइन, त्यस्तो भुजेल भन्ने बित्तिकै हुँदैन नि त।
होइन, सम्बन्धहरू गाँसिँदै गाँसिँदै आउँदा भुजेल थरी त दाजुभाइ पर्ने हो नि।
छैन छैन सर, मेरो उहाँसँग केही सम्बन्ध छैन। दुःखदायी घटना मानौँ, अब त्यस्तो केही छैन सर, त्यस्तो छैन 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 छैन।
आफन्तका के होला, पूर्व हजुरबाउ बाउहरूका यस्ता यस्ता खलक फुट्दै गएर त्यो टाँसिने हो नि होइन र?
म दोलखा जिल्लाको मान्छे, उहाँ सिन्धुपाल्चोकको मान्छे, उहाँ पनि सिन्धुपाल्चोकमा कहाँ गएर बस्नुभएको होला होइन।
ल ठिक छ, एकछिन लागि तपाईँको भाइ नै हो सम्झेर भन्नुहोस् त, के भन्नुहुन्छ?
होइन, सबै हामी नेपाली दाजुभाइ हो। त्यो भाइ पनि एउटा दुःखदायी घटनामा परेको छ, म पनि दुःखी छु, तपाईँ पनि दुःखी हुनुहुन्छ।
आफन्तै हो भनेर।
घटना हजुर पनि मोटरसाइकल चलाउनुहुन्छ नि, घटना तपाईँमाथि पनि हुनसक्छ, घटना ममाथि पनि हुनसक्छ, दुःख घटना जसलाई पनि हुनसक्छ।
चलाउँछु, हुन्छ, म पनि चलाउँछु।
त्यतातिर नगइकन मृतकले आत्मसन्तुष्टि पाओस् र त्यो ती क्षतिपूर्ति नेपाल सरकारको नियम बमोजिम र पीडितको माग बमोजिम जिम पाउन् र राज्यले दिने निकायबाट हदैसम्मको कारवाही होस्, यही नै मेरो माग राखेको छु मैले चाहिँ।
2-3 करोड मागेर पीडित पक्षबाट हो भनेर हल्ला फिजाए, यो के होला?
हजुर हजुर।
2-3 करोड मागेर भनेर पनि हल्ला फिजाए।
अनि 3 करोड मागेर हुन्छ हजुर? 3 करोडले पुग्छ? 3 करोड त गाडीकै चढ्ने मान्छेलाई 20 करोड माग्नु नि, किन 3 करोड माग्यो?
ए 20 करोडै, 20 करोड होला त उहाँसँग? 20 करोड दिन पुग्ला त?
त्यो त उहाँले सुन्नु न हजुर, पीडितले 20 करोड मागे पनि 30 करोड मागे पनि सुन्नु न, त्यो ज्यान फर्केर आउँदैन नि, आउँछ?
हजुर दिनुपर्छ, आउँदैन। यहाँ तपाईँको दुईवटा छोरीहरू छ अरे पीडितको, जो मरेर गए उनीहरूको होइन। अब यहाँ त काखै रित्यो नि उनीहरूको, त्यो बाबुआमा कहिले पाइन्छ पाउँदैन त्यो त हो।
बास होइन, यस्तो नि हजुर, पैसाले पाइने कुरा होइन यो। एउटा नेगोसिएसनमा, एउटा सहमतिमा पीडितलाई चित्त बुझाएर नेपाल सरकारको कानुन बमोजिम होइन, उहाँले क्षतिपूर्ति सहितै होइन कारबाही भोग्छु म भनेर प्रकाश भुजेल आफै गएको हो नि।
तर उहाँले आफैले पनि भन्नुभयो, आफै जानु पनि भयो, आफैले भन्नुभयो उता दुर्घटना भयो, मान्छे हानिसकेपछि, बाइकलाई हानिसकेपछि म उता पर घरमा बसेर त्यो तडपेको हेरेर बसिराखेको थिएँ रे, क्या दुःख लाग्यो भन्ने कुरा पनि गरे।
तपाईँलाई म एउटै कुरा भन्नु है, एउटै कुरा भन्नु है, म एउटै कुरा भन्नु है, एउटै कुरा भनौँ न।
यो सुहाउँछ, यो सुहाउँछ धर्मगुरुले भन्नलाई सुहाउला?
ए प्रकाश भुजेलले त्यत्रो जुन एक्सिडेन्ट भइसकेपछि होइन, ऊ त्यहाँ बसेको भए उसलाई त्यहीँ मार्थे,
मार्थे है, जलाउँथे,
गाडी चलाइदिन्थ्यो, त्यो त कसरी संरक्षण भएछ होइन।
गाडी त पुलिसले 1-2 सय पुलिसले छेकिरहेको थिए,
अहिले त तपाईँको हजुर पानी उम्लेपछि के हुन्छ, दुध उम्लेपछि के हुन्छ, पोखिन्छ नि।
पोखिन्छ पोखिन्छ।
धामी झाँक्रीले कहिले पनि तोकेर पैसा लिँदैन।
ए ए
धामी झाँक्री हिजो पहिला थिए, अब अहिले छैनन्। अहिले होइन, सुन्नुहोस्, ज्ञान र विज्ञान र अध्ययन नभएको मान्छेसित उसका कुरा सुन्नु हुँदैन।
शिक्षाको पैसा छैन भने जस्तै।
ज्ञान र विज्ञान नभएको मान्छेसित उसका कुरा सुन्नु हुँदैन।
तर उहाँकै पछि छ 20-25 जना 30 जना धामी झाँक्रीहरू।
त्यो जान्ने मान्छेलाई गुन्डा राख्नुपर्छ।
ए
गुन्डा आयो
गुन्डा कहाँ राखेको छ र? अङ्गरक्षक राखेको हो नि उहाँले।
अङ्गरक्षक भने के? जान्ने त आफै जान्ने छ नि।
अङ्गरक्षक भनेको उहाँलाई
जान्ने मान्छेले त भूत प्रेत त भगाउँछ, मान्छे भगाउन के गाह्रो भएर? जान्नेलाई त कसैले पनि छुँदैन नि, छुन्छ र? पूर्वै बानौ पश्चिमै बानौ उत्तरै बानौ दक्षिणै बानौ, होइन?
बानौँ।
तिते पाती धुप दिउँला मोहर राखी ढोक दिउँला, होइन?
हजुर।
यसरी मन्त्र गरेपछि त केही पनि आउँदैन नि, बुझ्नु भएन र?
ए यस्तो मन्त्रले आउँछ र?
जान्ने त्यस्तो हुनु पर्यो नि जान्नेले त। यो सबै
उहाँले नि लट्टे झाँक्री, लट्टे झाँक्री, सुन झाँक्री, यताउतिको झाँक्री, देवी देउता है है त भन्छ नि त।
अर्को कुरा नि भन्नुहोस् के, त्यो मात्रै होइन, नेपाल ब्याङ्कको पैसा अन्तरो मन्तरो फु बाचा कि फु भनेर खपैल्याउनु पर्यो। यो विज्ञानको जमाना हो। त्यसै हुँदा ज्ञान र विज्ञान बाहेक यी सबै ठगी हुन् भनेर बुझ्नुहोस्।
एउटा कुरा के सुन्नु न सर, होइन, त्यहाँ दुर्घटना भयो, दुर्घटना भइसकेपछि उहाँ नभागेको भए, अब त्यहीँ भाइ भइदिएको भए गाडी चलाउँथे, तालपरे मान्छे चलाउँथे भन्ने कुराहरू पनि गरे, त्यही कारण भागेको पनि हो भन्ने कुरा आयो। तर त्यति बेला दुर्घटना हुने बित्तिकै त्यहाँ ट्याक्सीलाई रोकेर हुन्छ कि एम्बुलेन्सलाई बोलाएर हुन्छ कि उहाँले लगेर मानवता देखाएको भए पीडितहरूसँग मिल्ती हुन्थ्यो होला, ला उनी अहिले यति बेला हिरासत पनि पर्दैन थियो कि के हुन्थ्यो होला?
अहिले प्रकाश भुजेलसँग देश आक्रोश छ, देशका जनता आक्रोश छन्,
छन्, 100% छन्।
बुझ्नुभयो? बरु बुद्धि पुगेर आएर प्रहरी कहाँ गएछ,
हो
त्यहाँ बसेर त उसैले चलाइदिन्थे जनताले।
होइन, उहाँले त्यो ट्याक्सीमा अथवा गाडीमा टक्क एम्बुलेन्स बोलाएर टपक्क टिपेर लैहाल्यो भए चाहिँ केही हुन्थ्यो कि बाँच्थ्यो कि भन्ने कुरा नि आएको छ।
हजुर, त्यो गर्नेलाई उसलाई मार्छन् भन्ने डर भयो नि त।
डरै डर,
तपाईँ एउटा मान्छे भर्लक्क मरोस् त, त्यो मान्छेलाई उठाएर तपाईँ अस्पताल लानै सक्नु तपाईँ
मलाई कसैले छुन सक्दैन भन्ने कुरा नि गर्थे त उहाँले। फेरि मैले एक अक्षता मन्त्र जपेर हानिदिएपछि काँटा साँटा नि सिकाएका थिए उहाँका ज्वाइँले।
त्यो हो, त्यही भने मैले, त्यही भनेको। त्यस्तो जान्ने मान्छेले गाडी एक्सिडेन्ट हुँदा आधा घन्टा अगाडि किन नजाने?
नेपाली मैले सिकाएको थिएँ काँटा साँटा यसरी हान्ने, लक गर्ने, यसरी जेठान भन्दै सिकाएको थिएँ होइन।
अब त्यो यो यी सबै यी यस्ता यस्ता प्रश्न मलाई नसोध्नुहोस् हजुर, मलाई राष्ट्रिय स्तरको प्रश्न सोध्नुहोस्।
त्यो काम लागेन, खेर गए। हजुर, राष्ट्रिय स्तरकै सोध्नु पर्यो।
हो, यी झिना मसिना ए उहाँलाई पुग्ने गरी मैले भनिसकेँ।
त्यसो भए अब उहाँ जेलबाट भनौँ अथवा हिरासतबाट छुटकारा पाउलान् या नपाउलान् त? अब पाउँछन् है।
मजाले पाउँछ नि, किन नपाउनु? अरूले पाइरहेछन्, उसले नपाउने कुरा हो र?
मान्छेको ज्यान गयो नि मतलब भएन है।
त्यो छैन हजुर, यहाँ यो नेपाल हो।
लाइसेन्स नभए धेरै कारबाही, लाइसेन्स भए थोरै कारबाही भन्छन्, त्यही भए हो कि?
अब लाइसेन्स नभइकन गाडी त के चलायो होला र? बरु रिन्यू गरेको छैन भन्ने कुरा सुनेको थिएँ।
हुन त हो, तर लाइसेन्स भए नि नभए नि मान्छेको ज्यान त गयो नि त अकालमा।
त्यसो भए त लाइसेन्स हुने मान्छेले मान्छे मार्दै हिँड्नु
त्यही त, त्यही त, त्यही त।
होइन?
अँ
गाडी प्रकाश भुजेलले चलाउनै जाने थिएन।
अँ
तपाईँको मेरो दाई पनि गाडी नै चलाउने हो।
अँ
तपाईँ आर्मीको मान्छेले गाडी चला देख्नु भएको छ, हत्तपत्त एक्सिडेन्ट हुँदैन, यता कता मात्रै हुन्छ।
ए ए
नेपालमा लाइसेन्स घुसकाएर लाइसेन्स दिन्छ
सुन्नु न, उहाँले केही समय अगाडि भर्खर 1-2 महिना अगाडि दसैँ ताकातिर हुनुपर्छ सायद, विश्वकर्माको पूजा दिन, मेरो गाडीले लौ परमेश्वर एउटा फट्याङ्ग्रा पनि किरा पनि नमरोस् भन्दै भन्दै पूजा गरेका थिए। तर अहिले बाइकै मार्यो, मान्छे नै मार्यो, आफ्नै गाडी पनि मर्यो, कुच्यो होइन। यो धर्मकर्म यो पूजाको पनि आस्था मात्र रहेछ, पूजाको पनि भर नहुँदो रहेछ होइन, देउता रहेन चाहिँ क्या?
होइन। होइन, देवी देवता भनेको त त्यो विज्ञान हो हजुर।
हजुर हजुर
देवी देवता भनेको विज्ञान हो, ज्ञान र विज्ञान।
हजुर।
देवी देवता पनि विज्ञान हो, जसले मान्छ उसलाई हुन्छ।
ए
त हजुरको बुबाले नि पूजा पाठ गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, मान्नेले मानेकै छन्।
तर मलाई लाग्छ डाक्टर साहब होइन, तपाईँको पूजा गरेर आस्था राख्न पाइयो पाइन्छ, तर मानवको रूपमा दानव हुन्छन् भने उनीहरूलाई भगवान्ले कहिले आशीर्वाद दिँदैनन् जस्तो छ।
नेपाल छोडिसक्यो।
एउटा न एउटा जुक्ति निकालेर हुन्छ कि के निकालेर तपाईँको बर्बाद पारिदिन्छ, दैविक प्रकोप नै पारिदिन्छ जस्तो छ, दैवले सजाय चाहिँ दिन्छ जस्तो लाग्छ।
मेरो कुरा बुझ्नुहोस् त सर, मेरो कुरा बुझ्नुहोस् त।
हजुर।
विज्ञान विषय पढाउँछ टिचरले, गएर मूर्तिलाई माला लाउँछ, सिन्दुर लाउँछ।
अँ अँ
विज्ञान विषय पढाउने टिचरले मूर्तिलाई फुलको माला लगाइदिन्छ, सिन्दुर लगाइदिन्छ, फलफुल चढाइदिन्छ।
अँ अँ अँ
त्यो विज्ञान विषय पढाउने टिचरलाई यो मूर्ति हो, यो बोल्दैन, यसलाई सिन्दुर लगाइदिए के माला लगाइदिए के भन्ने त नबुझ्ने विज्ञान विषय पढाउने टिचर हामी
अँ अँ त्यही त हाम्रो सोच छ। यदि उहाँले राम्रो काम गरेकै हो भने अब चारतिर यसो हेर्दा त राम्रो गरे जस्तो पनि देखिन्छ, तर राम्रो काम गरेको भए भगवान्ले हात थाप्थे कि उहाँले जति स्पिड कुदाए नि लापरवाही गरे पनि त्यो बाइकलाई हान्न नपाई छुन नपाई एक्सिडेन्टै हुन्थेन।
होइन। उहाँ होइन, सुन्नु नि सर,
त्यो ब्रेक लाउने भनौँ अथवा त्यो ध्यान जान्थ्यो होला कि सायद मति भ्रष्ट पारिदिन्थेनन् होला।
उहाँको चला लापरवाही थियो। उहाँका लापरवाहीका कारणले तपाईँको पेटको गर्भको बच्चा सहितै मान्छेको ज्यान गयो।
हजुर गयो,
पैसाको कुरा होइन, यो त पैसा त अरबैदिए पनि पुग्दैन, यो क्षति उसले तिर्नै सक्दैन। अब प्रकाश भुजेललाई कहिले राम्रो हुँदैन।
कहिल्यै राम्रो हुँदैन है। आश्रम नै त्यहाँ राख्न नदिने भन्छन् स्थानीयहरू। उसलाई यो ठाउँबाट दुई दुई ठाउँबाट फ्याले मान्छेलाई यहाँ ल्याएर राख्नु नै गलत भयो, हाम्रो बिजोग भयो, हाम्रो ठाउँको मान्छे मऱ्यो भन्छन् शङ्खरापुरको। यति बेला बिजोग छ, धेरैलाई चिन्ता परेको छ
हजुर, मान्छे नमरेको एक्सिडेन्ट भएर काहीँ पनि छैन। प्रकाश भुजेलले मात्रै होइन, एकजना मान्छेले त यहाँ वीर अस्पताल अगाडि 6 जना मान्छे मार्यो, 2 रुपियाँ पनि पाएनन् हजुर पीडितले।
पीडितले।
त्यो त प्रकाश भुजेल भएर है कति 52 लाख दियो, के गर्यो के के गर्यो भनेर भन्छन्।
अँ
ऊ त जेल गयो, होइन, त्यो त प्रहरीको ठुलो मान्छेको छोराले मारेको, एसपीको मान्छेले छोराले मारेको, कसको छोराले मारेको भन्थ्यो, रुपियाँ नि पाएनन् ती मधेसी बच्चाहरू।
ए
त यो प्रकाश भुजेल त अझ प्रहरी प्रशासनमा गएर आत्मसमर्पण गरेर होइन त्यसरी जानु भनेको झाँक्रीको कुरा होइन है, प्रकाश भुजेल व्यक्तिको कुरा।
हजुर हजुर,
ऊ जानु भनेको 52-55 लाख कति लाख त्यो त सहमतिमा हुने कुरा भए। यसलाई म राम्रै मान्छु हजुर है।
राम्रै मान्नुहुन्छ।
राम्रो के अर्थमा माने मैले भने नि,
नगएको भए पनि त प्रहरीको फन्दामा त जसरी परिहाल्थ्यो नि।
कहाँ भाग्ने, कहाँ भाग्ने, भाग्ने ठाउँ हुनु पऱ्यो नि हजुर,
कहाँ भाग्ने? त्यही त, भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन भने जस्तै तपाईँको यो घटनालाई यसो बुझ्दा तपाईँले काललाई दोष नदिने बाटो पनि सम्झिनुहुन्छ, भाग्यको खेल छैटीको दिनको खेल नि भन्ने।
भाग्ने ठाउँ हुनु पऱ्यो नि। होइन, यो तपाईँको एक्सिडेन्ट भनेको अन्जानमा हुने हो, ठुलो मान्छे बनेर हुने हो, फुर्ती पारेर हुने हो, उम्लेर हुने हो।
होइन होइन, मेरो भनाइ कस्तो भने हो त्यो त हो, मेरो भनाइ चाहिँ के हो भने यहाँ मान्छे नमर्ने कोही छैन।
उम्लेपछि सुन्नु न सर, उम्लेपछि पोखिन्छ।
कोही झुन्डेर मर्यो, कोही खोला हम्फालेर मर्यो, कोही बाढीले मर्यो, कोही भुइँचालोले मर्यो, कोही यस्तै गाडी एक्सिडेन्ट भएर मर्यो, कोही आत्महत्या गरे अनेक कारणले, कोही विष खाएर, कोही मेटासी खाएर मरे। यो काललाई दोष नदिने बाटो हो कि क्या हो?
यो काल भनेको त्यो अब तपाईँले जति विषयमा पिएचडी गरे पनि, जति विज्ञान माने पनि हाम्रो समाज के छ भने नि होइन, त्यसको दिनै त्यति रहेछ
हजुर हजुर भनेर बुझ्दा हुन्छ।
होइन, बाँच्ने दिनै त्यति रहेछ भन्छन् हाम्रो समाजमा क्या होइन।
भन्छन् भन्छन्।
तर प्रकाश भुजेलको लापरवाहीले मरेको त हो नि,
ए उहाँले लापरवाही नगरे भए मर्थेन, स्पिड नकुदाइदिए भए।
हुँदैन थियो नि त। त्यस्तो जान्ने मान्छेले त्यो दिनमा गाडी ननिकाले भए नि हुन्थ्यो होला नि त होइन।
फेरि ड्राइभर पनि थियो उहाँको सँगै, ड्राइभर थियो, ड्राइभरलाई चलाउनु दिए भए के जान्थ्यो र?
अब होइन, आफै त्यही त उम्लेपछि पोखिन्छ।
गाडीमै लाइभ गर्थे अरे उनले, इमर्जेन्सी लाइट बाल्दै दायाँ बायाँ लाइट बाल्दै उनी हिँड्थे अरे भनेर नि स्थानीयहरूले कुरा काटिरहेका थिए।
हो हो हो, त्यही त उम्लेपछि पोखिने हो कि हजुर,
हजुर हजुर।
उम्लेपछि पोखिन्छ होइन। तपाईँले सोधेका समग्र विषयमा
अब समग्र विषयमा त्यसो भए अब हामीले बुझ्दा भयो कि यो तपाईँले अघि पनि भन्नुभयो धामी झाँक्री भनेर अहिले त्यस्तो यो छैन, अन्धविश्वास जस्तै भइसक्यो, खासै विश्व बनाउन सक्दैनन्। आफ्नो अरूको भविष्य भूत हेर्ने मान्छेले आफ्नै भविष्य थाहा पाएन भन्ने जस्तो कुराहरू आयो है, त्यही हो है।
कुरै त्यही हो। आफ्नो लोग्ने जाँड खाएर हल्लिएर उहाँ सडकसम्म नाचिरहेछ होइन, तेरो लोग्ने मिलाइदिन्छु भनेर माता भनेर यो अर्जुनका कोट्याइभरि माता छन्।
ल तपाईँलाई एउटा क्वेसन, त्यसो भए हाम्रो यो शङ्का जिज्ञासा, धेरै जसो मान्छेहरू वरिष्ठ भनौँ अथवा भाइरल मान्छेहरू जेलबाट निक्लिँदा, हिरासतबाट निक्लिँदा गर्वका साथ फुलमाला लाउने चलन छ। यदि झाँक्री प्रकाश भुजेल निक्लिँदाखेरि फुलमाला लायो भने, सम्मान गर्यो भने तपाईँ के भन्न चाहनुहुन्छ?
म गलत भन्छु, गलत नि।
गलतै भन्नुहुन्छ, तर लाउन जानेलाई त्यो पनि गलत,
लाउन जाने चाहिँ ती बकमफुसे मान्छे हुन्, भुइँ मान्छे हुन्, नबुझेको मान्छे हो।
भकम फुसे भन्नुहुन्छ। त्यो त तपाईँ हामीले मिडियामा हेर्न पाउँछौँ के हुन्छ कसो हुन्छ। उहाँ निक्लिँदा त एउटा होनहार विश्व जिते जस्तो नि होला, कोही कोहीलाई विश्वै जिते जस्तो हुन सक्ला है।
त्यो त अब सर यो हुन नै पर्यो, हुन नै पर्यो।
तर यहाँ ज्यान गएको छ। अब यो ज्यान जानु भनेको अकल्पनीय घटनाहरू हो। जानी जानी भनौँ अथवा मान्छेहरूले मार्छु नै भनेर हाने भए फरक पाटो थियो है। यो विषयमा हामीले धेरै कुरा अगाडि बढाउन चाहेनौँ। तपाईँको अमूल्य विचार र तर्कलाई धेरै धेरै धन्यवाद दिँदै हामी आगामी दिनमा भेटिनेछौँ। अहिलेको लागि छुट्टिन्छौँ।
हस्, नमस्कार।
नमस्ते।
हजुरले पनि अवसर जुटाइदिनु भएकोमा यहाँहरूलाई पनि आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।